एकमुष्ट मेरो सेवारो भन्न चाहन्छु। हजुर, सेवारो भन्न चाहन्छु। सदाभरि यो सुम्निमा पारुहाङलाई हामीले रक्षा गरौँ। सुम्निमा पारुहाङहरूलाई एकमुष्ट मेरो सेवारो भन्न चाहन्छु। हजुर, सेवारो भन्न चाहन्छु। सदाभरि यो सुम्निमा पारुहाङलाई हामीले रक्षा गरौँ। सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङको
दर्शकवृन्द, सुम्निमा पारुहाङको सहयोग लिएर फेरि आज पनि आइसक्नु भएको छ। बिहानै हामी यहाँ उपस्थित भइसकेका छौँ। दर्शक हेर्न सक्नुहुन्छ, हाम्रो मामाले वाचन गर्दै हुनुहुन्छ, दत्त लिम्बूज्यूले वाचन गर्दै हुनुहुन्छ। दर्शक हेर्न सक्नुहुन्छ, हामी यहाँ म उपस्थित भइसकेका छौँ र दाताज्यूहरू उपस्थित भइसक्नु भएको छ।
ल सुम्निमा पारुहाङको
धन्यवाद भन्दै हामी फेरि कार्यक्रम सुरु गर्नु खोज्दैछौँ।
उपस्थित हाम्रा मिडियाकर्मीज्यूहरू र यहाँ उपस्थित हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरू सुम्निमा पारुहाङको लागि सहयोग लिएर आउनु भएको छ। उहाँहरूलाई मबाट र हाम्रो सुम्निमा पारुहाङको समितिबाट र धनै र साथै हाम्रो धरानवासी दाजुभाइ दिदीबहिनीहरू तर्फबाट उहाँहरूले एउटा भाषा मात्र हो। ती हुन् हाम्रा शिवजी पार्वती, ती हुन् हाम्रा बाजे बोजू, ती हुन् हामीलाई सभ्यता दिने, ती हुन् हाम्रा हामीलाई चाहिँ चेतना बढाउने। तर अझै पनि हाम्रो चेतना त्यति राम्रो नभएको हुनाले हामी सुम्निमा पारुहाङलाई राखेर चेतना खुवाउनको लागि, चेतनामा जागरण हुनको लागि चाहिँ हामीले सुम्निमा पारुहाङ एकदमै भव्यको रूपमा बनाउन गइरहेछौँ।
पानीको पैसा दिएको रहेनछ
यसैको सिलसिलामा र तपाईँहरूको मिडियाले गर्दाखेरि यहाँ हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू उपस्थित हुनुभएको छ र उहाँहरूले डोनेसन दिएर सबैले डोनेसन दिउँ, हामी जस्तै सबै हुन् र त्यो सुम्निमा पारुहाङ बनाउनु पर्छ भन्ने उहाँहरूको हिम्मतले यहाँ आउनु भएको छ। नभए त कोही युग जस्तै सबै हुन् र त्यो सुम्निमा पारुहाङ बनाउनु पर्छ भन्ने उहाँहरूको हिम्मतले यहाँ आउनु भएको छ। नभए त कोही युके, कोही कता कोही कता, तर यो सुम्निमा पारुहाङलाई हामीलाई जुटाएको छ। त्यसले गर्दाखेरि म सरस्वती नाम वाचन गर्नु गइरहेको छु। दाता हुनुहुन्छ एक्स 21 16 52 52 15। उहाँ चाहिँ पहिले जिटिआरमा हुनुहुन्थ्यो, पछि क्युओएलआर जिआर भन्ने भयो, त्यहाँदेखि पछि फेरि लोजिस्टिक अफ के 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 हुँदै गयो, त्यो हुने गर्छ। तर जन्मदाता चाहिँ जिटिआर हामी हो कि होइन भाइ? सेवारो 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 हो। र उहाँको नाम हो अमृत कुमार राई र उहाँको श्रीमतीको नाम सरिता राई र उहाँहरूले चाहिँ आफ्ना पितृहरूको नाममा गर्नुभएको छ। पितृ बुवा स्वर्गीय टाउकुमान राई र स्वर्गीय तारादेवी राई, आकाशको तारा, अनि स्वर्गीय ससुरा मानप्रसाद राई, धनप्रसाद राई र स्वर्गीय सासू विष्णु कुमारी राईको स्मृतिमा उहाँहरूले जम्मा रु 55,555 गर्नुभएको छ। र उहाँहरूको ठेगाना जन्ते ढुङ्गा गापा र खोटाङ बोपुङ, हाल चाहिँ स्विडेन युकेमा हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र म हस्तान्तरण पनि गर्न चाहन्छु। ल, कता छ पैसा? पैसा खास त बहिनीको हातबाट ल्याउनुपर्छ। बहिनी त्यताबाट हो, श्रीमती भनेको लक्ष्मी हो। ल, उहाँबाट गर्नुभएको छ। ल, धेरै धेरै धन्यवाद। यसै अर्को हुनुहुन्छ दाता चक्रबहादुर राई र उहाँको श्रीमती धनकुमारी राई। तर उहाँलाई चाहिँ अर्को के पनि भन्दो रहेछ, बोलाउने नाम माला। आमामामा माला, त्यही भएर त उहाँको सुहाएको छ त माला। उहाँ धनकुमार राई, उहाँहरूले पनि स्वर्गीय बा टेकबहादुर राई, स्वर्गीय आमा शान्तकुमारी राई र स्वर्गीय ससुरा रत्नबहादुर राई र सासू धरानी राई, हाल इटरी 2 मिलिजुली टोल, उहाँहरूले पनि 1,00,055 गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। Thank you. अब यो पनि तपाईँलाई ल चाहन्छु। र केही दुई शब्द हजुरले पनि दुई शब्द यसो।
के थियो तपाईँको इच्छा थियो?
धेरै इच्छा थियो पहिल्यैदेखि, आज बल्ल बल्ल जुर्यो। अब दार्चुलाको लागि मैले 25,055, 25,055, अनि सुम्निमा पारुहाङको लागि 1,00,055 मैले यति नै सहयोग गर्नु सकेँ।
त्यो चाहिँ
अब फेरि फेरि पनि सुम्निमा पारुहाङले जुटाउनु भयो भनेदेखि, जुटाउनु भयो भनेदेखि गरौँला।
हजुर,
र सबैलाई भन्न चाहन्छु, यो राम्रो कार्य हो, राम्रो हो, सबैले गर्नुहोला। हाम्रो भर्ख साम्पाङ जस्तो भेटलाई चिनिएन भने धेरै पछाडि परिन्छ, अझै पनि चिनेको छैन, कतिले चिन्नुपर्छ होइन।
हजुर हजुर हजुर।
अब त्यही हो, अरू केही पनि होइन। अब सबैले सहयोग गर्नुपर्छ।
अब बहिनी पनि आउनु पर्यो होइन? कहिले बोल्नु? ल यता नजिक आऊ, तपाईँ बोल्न दुई शब्द।
बोल्ने त बोले।
ए होइन, ठिकै छ, यहीँदेखि बोल्छु, थोरै मात्रै हो। हामी चाहिँ अब
म यसो छेउमा बस्छु।
युकेदेखि अब आएको, खासमा यहाँ घुमफिरको लागि आएको थियौँ। त हाम्रो चाहिँ वहीँ पनि दिनेवाला थियौँ, तर आएको बेला चाहिँ यहीँ दिउँ भनेर यो पुण्य कार्यको लागि धेरै धेरै धन्यवाद। तपाईँले खटिराख्नु भएको छ, सफल रहोस्, चाँडै सफल होस् भन्ने कामना गर्दै हामी यहाँ आएको बेला चाहिँ थोरै भए पनि सहयोग गरौँ भनेर जम्मा गरेर जाने इच्छाले आएका छौँ।
धन्यवाद। यति भन्दै आज अब उता दार्चुलामा पनि हुँदैछ र अब यो हाम्रो सुम्निमा पनि अब अहिले ताराबाराको लागि सिमाना छुटाएर अब त्यसको लागि सामानहरू तयारी हुँदैछ। त्यसको पिल्लरहरू माथि बनाउँदाखेरि अलिक खर्चिलो हुने भयो र हामीले तलै नै धरानको छेउछेउमै अलि तल भनौँ न नजिक नजिक नै ताराबाराको लागि चाहिँ पिल्लरहरू सुरु हुँदैछ र अब त्यहाँ हामी खटिन्छौँ। र अझै पनि तपाईँको त्यहाँ फाँड्नको लागि यो आउने शनिबार तपाईँहरू जति यहाँ धरानमा श्रमदान गर्ने हुनुहुन्छ त्यहाँ श्रमदान गरेर त्यो फाँडफुँड गरौँ र यसको लागत धेरै छ र यसलाई चाहिँ पैसा अब त्यति जम्मा हुन सक्ला या नसक्ला, तर पनि हामीले श्रमदान गऱ्यौँ भने थोरै पैसामा पनि सुम्निमा पारुहाङको मूर्ति स्टाचु चाहिँ बन्छ भन्दै मेरो दुई शब्द देश विदेशमा रहनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई म सेवारो भन्न चाहन्छु।
एकैछिन मामा, एकैछिन
हजुर, सेवारो सेवारो सेवारो।
मामालाई एउटा क्वेसन, ठ्याक्कै सुम्निमा पारुहाङको कुरा गरिराख्दाखेरि अहिले ठ्याक्कै मिडियाका साथीहरू पनि धेरैजना हुनुहुन्छ, सबै काम पुरा हुँदै आइसक्यो सुम्निमा पारुहाङको, अब स्टार्ट चाहिँ कहिलेदेखि हुने भनेर चाहिँ धेरै कुराहरू अगाडि बढेको छ। यसको ठ्याक्कै स्टार्टको सुरुवात चाहिँ कुन चाहिँ दिनदेखि हुन्छ मामा?
स्टार्ट चाहिँ कुन चाहिँ दिन भनेर चाहिँ म भन्दिनँ। अब उसको पिल्लरहरू चाहिँ बनाउन थालेपछि त स्टार्ट त भइगयो नि। अब त्यो ताराबाराको लागि फाँडफुँड अस्ति शनिबारदेखि नै भइसक्यो, गत 1 गतेदेखि नै भइसक्यो।
अब त्यहाँ जस्तो माथि डाँडामा राख्ने भनेर त्यसको एउटा मन्दिर पनि बनाएर राख्नु भएको छ, यसको माटो अझै कटिङ गर्ने भनेर भन्नुभएको छ।
हजुर हजुर,
इन्जिनियरले त्यसको माटो काट्नु नै भनेको छ कि तपाईँहरूले मात्रै त्यसलाई काट्नुपर्छ भनेको?
होइन इन्जिनियरहरू पनि सल्लाह हो, कहाँ त्यसै मैले मात्रै भनेर हुँदैन। त्यसैको लागि त त्यो डिपिआर चाहिँ पहिलेको डिपिआर चाहिँ अलि ऊ भएर चाहिँ दोस्रो डिपिआर बनाएर चाहिँ अलि सशक्त ढङ्गले चाहिँ त्यो अलि माटो काट्यो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि त त्यो जमिन त्यो मूर्तिको आकार बनाएको र त्यो माटो काट्यो, माटो काटेर फालेपछि त त्यो मूर्ति राख्दाखेरि त त्यसको वेट बराबर ब्यालेन्स हुन्छ र पछि केही धक्का पर्दैन, केही आपतकालीन पर्दैन भनेर चाहिँ हामीले अलिकति माटो काटेर चाहिँ मूर्ति राख्दाखेरि बेस हुन्छ भन्ने हो।
अब जस्तो मामा त्यसको सबै रेखदेख मामादेखि नै सुरुदेखि नै भएको छ, त्यो भएर पनि तपाईँलाई नै सोध्नु पनि मन लागेको। अब त्यसको डाँडाको माटो निकै हाइट छ, अब त्यो माटो काटेर चाहिँ कता सिफ्ट गर्दै हुनुहुन्छ त्यो माटो?
अब यसो छ, माटो चाहिँ हामी बाटो बाटोमा बिछ्याउँछौँ, ढुङ्गाहरू धेरै छ त्यहाँ, म्याक्सिमम् ढुङ्गाहरूको ऊ छ। अनि ढुङ्गा अब त्यो पछि त्यो मूर्ति बनाउँदा त्यहीँकै ढुङ्गा काम लाग्छ, तिनै गिट्टी कुटिन्छ।
हजुर,
हामी श्रमदान गरेर त गिट्टी कुटेर तिनै चुन्छ। हामीलाई ल्याउनु भनेको बालुवा र सिमेन्टी मात्र हो, बाँकी तिनै हुन्छ। अनि रडहरू के के पर्छ आइटम बाहिरबाट आउँछ, तर तिनै हामी श्रमदान गरेर चाहिँ त्यसको के अरे इन्जिनियरको डाइरेक्सन अनुसार चाहिँ हामी काम गर्दै जान्छौँ।
अब कतिजनाले चाहिँ के पनि भनेको छ भने मामा, त्यो डाँडा त्यसै पनि हाइट भएको डाँडा त्यसलाई काटेर नराम्रो पो हुन्छ कि भन्ने खालको पनि कुरा छ, के छ?
होइन, नराम्रो होइन, त्यो वेट चाहिँ विचार गर्नुपर्छ क्या। अब अहिले त त्यो डाँडाको वेट के भएको छ, अहिले धरतीको त्यो के अरे लेभलमा आएको छ नि त होइन, उसलाई त्यति हलचल भएको छैन नि त।
हजुर हजुर
तर त्यो माथि मूर्ति राख्दैन त वेट हुँदै हुन्छ, वेट भएपछि केही खतरा हुने सम्भावना हुन्छ।
हजुर हजुर
त्यसले अलिकति माटो काट्यो भनेदेखि चाहिँ त्यहाँ मूर्ति राख्दाखेरि चाहिँ बेस्ट हुन्छ क्या। अनि त्यति धरतीलाई पनि के अरे दखल वेट हुँदैन, अनि त्यसले गर्दा अलिक काट्नुपर्छ भन्ने हो हाम्रो।
हजुर। डिपिआरमा इन्जिनियर साहबहरूले तपाईँहरूलाई सोल टेस्ट गर्नुपर्छ भनेको छ कि छैन मामा?
हजुर
सोल टेस्ट त्यसको आएको छ कि छैन?
कस्तो ए सोइल टेस्ट आइसकेको छ।
माटोको सोल टेस्ट
पहिलेको अब त्यो उहाँहरूले भन्नुहुन्थ्यो बनाउँदा केही फरक पर्दैन भन्ने छ।
जस इन्जिनियरिङ गर्नुपर्ने कामहरू सबै सकिसकेका छ।
हजुर सकेको छ।
अब कटिङको विषयलाई लिएर बाटोमा माटो हाल्ने कुरो पनि भयो। ल, यति जानकारी गराइदिनुकोमा धेरै धेरै धन्यवाद।
कति कति
हस्, धन्यवाद।
हस् त नमस्ते सेवा।